नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। नेपालको इतिहासबाट लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा सोध्न सक्ने सम्भावित 60 वटा महत्त्वपूर्ण जीके सम्बन्धी प्रश्न उत्तरहरू लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। धेरै साथीहरूले नेपालको इतिहास सम्बन्धी भिडियोको लागि अनुरोध गर्नुभएको कारण मैले यो भिडियो बनाएकी छु र यदि तपाई पनि स्थानीय तह तयारी वा लोकसेवा आयोगले लिने अन्य परीक्षाहरूको तयारी गरिराख्नु भएको छ भने तपाईको लागि पनि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियो हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् भाग 1 सुरु गरौँ। प्रश्न नम्बर 1, प्रथम गोपालवंशी राजा को हुन्? प्रथम गोपालवंशी राजा भुक्तमान हुन्। प्रश्न नम्बर 2, नेपालको इतिहासमा कतिजना गोपालवंशी राजाहरूले शासन गरेका थिए? नेपालको इतिहासमा 8 जना गोपालवंशी राजाहरूले शासन गरेका थिए। प्रश्न नम्बर 3, गोपाल वंशको अन्तिम राजा को हुन्? गोपाल वंशको अन्तिम राजा यक्षगुप्त हुन्। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा पुरानो वंशावली कुन हो? नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावली हो। प्रश्न नम्बर 5, गोपाल वंशहरूको शासनकालपछि नेपालमा कुन वंशले शासन सुरु गरे? गोपाल वंशहरूको शासनकालपछि नेपालमा अहिरवंशी अथवा महिषपालहरूले शासन सुरु गरे। प्रश्न नम्बर 6, प्रथम अहिरवंशी राजा को हुन्? प्रथम अहिरवंशी राजा बरसिंह हुन्। प्रश्न नम्बर 7, अन्तिम अहिरवंशी राजा को हुन्? अन्तिम अहिरवंशी राजा भुवन सिंह हुन्। प्रश्न नम्बर 8, इतिहासकारका अनुसार अहिरवंशी राजाहरूले कति वर्ष शासन गरेका थिए? इतिहासकारका अनुसार अहिरवंशी राजाहरूले 111 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 9, प्रथम किराँतवंशी राजा को हुन्? प्रथम किराँतवंशी राजा एलम्बर हुन्। प्रश्न नम्बर 10, इतिहासकारका अनुसार किराँती राजाहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? इतिहासकारका अनुसार किराँती राजाहरूले नेपालमा 1118 वर्ष शासन गरेका थिए। प्रश्न नम्बर 11, अन्तिम किराँतवंशी राजा को थिए? अन्तिम किराँतवंशी राजा गस्ती थिए। प्रश्न नम्बर 12, नेपालमा किराँतहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? नेपालमा किराँतहरूको शासन व्यवस्था ईसापूर्व 1500 मा सुरु भएको थियो। प्रश्न नम्बर 13, कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए? सातौं किराँती राजा जिते दास्तीका पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए। प्रश्न नम्बर 14, नेपालमा लिच्छवीहरूको शासनकाल कहिले सुरु भएको थियो? नेपालमा लिच्छवीहरूको शासनकाल ईसापूर्व 300 मा सुरु भएको थियो। प्रश्न नम्बर 15, प्रथम लिच्छवी वंशी राजा को हुन्? प्रथम लिच्छवी वंशी राजा जयदेव प्रथम हुन्। प्रश्न नम्बर 16, नेपालमा लिच्छवीहरूको शासन कति वर्ष चल्यो? नेपालमा लिच्छवीहरूको शासन करिब 800 वर्ष चल्यो। प्रश्न नम्बर 17, मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि विक्रम सम्वत 562 सम्म चल्यो। प्रश्न नम्बर 18, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। प्रश्न नम्बर 19, गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव हुन्। प्रश्न नम्बर 20, नाग र बासुकी पूजाको चलन कसले चलाएका हुन्? नाग र बासुकी पूजाको चलन मानदेवले चलाएका हुन्। प्रश्न नम्बर 21, सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा मानदेव हुन्। प्रश्न नम्बर 22, मानगृहको निर्माण र चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? मानगृहको निर्माण र चाँगुनारायणको मन्दिर बनाउने राजा मानदेव हुन्। प्रश्न नम्बर 23, अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? अंशुवर्माले 16 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 24, सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा को हुन्? सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 25, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? बालकको सालनाल काट्ने चलन अंशुवर्माले चलाएका हुन्। प्रश्न नम्बर 26, नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन काललाई जनाउँछ? नेपालको इतिहासमा स्वर्णयुग भन्नाले लिच्छवी काललाई जनाउँछ। प्रश्न नम्बर 27, शब्द विद्या ग्रन्थको रचना कसले गरेका थिए? शब्द विद्या ग्रन्थको रचना अंशुवर्माले गरेका थिए। प्रश्न नम्बर 28, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा हुन्। प्रश्न नम्बर 29, पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 30, भोटो जात्राको चलन चलाउने राजा को हुन्? भोटो जात्राको चलन चलाउने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 31, काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा कुन हो? काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा मच्छिन्द्रनाथ जात्रा हो। प्रश्न नम्बर 32, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको रथयात्राको चलन नरेन्द्रदेवले चलाएका हुन्। प्रश्न नम्बर 33, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा नरेन्द्रदेव हुन्। प्रश्न नम्बर 34, प्रसिद्ध भाद्रादिवास भवनको निर्माण र झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? प्रसिद्ध भाद्रादिवास भवनको निर्माण र झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्रदेवले चलाएका थिए। प्रश्न नम्बर 35, पशुपतिनाथको मन्दिर कसले स्थापना गरेका थिए? पशुपतिनाथको मन्दिर प्रचण्डदेवले स्थापना गरेका थिए। प्रश्न नम्बर 36, स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा को हुन्? स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 37, शान्तिश्रीका उपनामले चिनिने राजा को हुन्? शान्तिश्रीका उपनामले चिनिने राजा प्रचण्डदेव हुन्। प्रश्न नम्बर 38, कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? कान्तिपुरमा मानव बस्ती बसाउने राजा गुणकामदेव हुन्। प्रश्न नम्बर 39, आधुनिक काठमाडौँको निर्माता भनी कसलाई चिनिन्छ? आधुनिक काठमाडौँको निर्माता भनी गुणकामदेवलाई चिनिन्छ। प्रश्न नम्बर 40, लाखे जात्रा, इन्द्र जात्रा, हिले जात्रा र कृष्ण जात्राको चलन चलाउने राजा को हुन्? लाखे जात्रा, इन्द्र जात्रा, हिले जात्रा र कृष्ण जात्राको चलन चलाउने राजा गुणकामदेव हुन्। प्रश्न नम्बर 41, कुमारी पूजाको चलन कसले चलाएका हुन्? कुमारी पूजाको चलन गुणकामदेवले चलाएका हुन्। प्रश्न नम्बर 42, लिच्छवीकालमा राजकीय भाषा के थियो? लिच्छवीकालमा राजकीय भाषा संस्कृत थियो। प्रश्न नम्बर 43, लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवीकालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। प्रश्न नम्बर 44, लिच्छवीकालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? लिच्छवीकालमा त्रिकर भन्नाले भाग, भोग र करलाई बुझाउँथ्यो। प्रश्न नम्बर 45, ललितपुरमा मानव बस्ती बसाउने राजा को हुन्? ललितपुरमा मानव बस्ती बसाउने राजा बरदेव हुन्। प्रश्न नम्बर 46, नेपाल सम्बतको सुरुवात कुन राजाको पालादेखि भएको हो? नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 936 राघवदेव राजाको पालादेखि सुरु भएको हो। प्रश्न नम्बर 47, पशुपतिको मन्दिरमा सुनको छानो चढाउने राजा को हुन्? पशुपतिको मन्दिरमा सुनको छानो चढाउने राजा शिवदेव हुन्। प्रश्न नम्बर 48, नेपालको सबभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ? नेपालको सबभन्दा पुरानो मन्दिर स्वयम्भूनाथलाई मानिन्छ। प्रश्न नम्बर 49, लिच्छवी राजाहरू कुन वंशका थिए? लिच्छवी राजाहरू सूर्यवंशीका थिए। प्रश्न नम्बर 50, अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? अशोक स्तम्भमा भएको शिलालेखमा पाली भाषाको प्रयोग भएको छ। प्रश्न नम्बर 51, लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? लिच्छवी कालमा ललितपुरलाई उपग्राम भनिन्थ्यो। प्रश्न नम्बर 52, अंशुवर्मालाई महासामन्तको पदवी कसले प्रदान गरेका थिए? अंशुवर्मालाई महासामन्तको पदवी शिवदेव प्रथमले प्रदान गरेका थिए। प्रश्न नम्बर 53, हरित तारा भन्नाले कसलाई बुझिन्छ? हरित तारा भन्नाले भृकुटीलाई बुझिन्छ। प्रश्न नम्बर 54, ठकुरी वंशका प्रथम राजा को हुन्? ठकुरी वंशका प्रथम राजा भास्करदेव हुन्। प्रश्न नम्बर 55, लिच्छवी कालमा कपडामा लाग्ने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कपडामा लाग्ने करलाई चैलकर भनिन्थ्यो।
प्रश्न नम्बर 56, कीर्तिपुरको स्थापना कसले गरेका हुन्? कीर्तिपुरको स्थापना शिवदेव तृतीयले गरेका हुन्। प्रश्न नम्बर 57, लिच्छवीकालमा आदि पुरुष कसलाई मानिन्छ? लिच्छवीकालमा आदि पुरुष सुपुष्पलाई मानिन्छ। प्रश्न नम्बर 58, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? तिब्बतमा शरण लिने लिच्छवी राजा उदयदेव हुन्। प्रश्न नम्बर 59, शिलालेखमा स्वस्ति नेपालेभ्य अर्थात् नेपालको कल्याण होस् भनेर लेख्ने राजा को हुन्? शिलालेखमा स्वस्ति नेपालेभ्य अर्थात् नेपालको कल्याण होस् भनेर लेख्ने राजा बसन्तदेव हुन्। प्रश्न नम्बर 60, सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको हो? सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता विक्रम सम्वत 2065 कार्तिक 8 मा प्रदान गरेको हो। हस्त साथीहरू, यस भिडियोमा यति नै। भिडियो सम्बन्धी कुनै जिज्ञासा वा प्रश्न भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। लोकसेवा तयारी सम्बन्धी अर्को नयाँ भाग लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।